यहाँसम्म गाडी ल्याएको भए चाहिँ हुन्थ्यो। आर्मी।
यो कुन खोला हो, यसको नाम?
दुप्चेश्वर, श्री दुप्चेश्वर महादेव मन्दिर हामी।
सूर्यमती।
सूर्यमती खोला।
सूर्यमती ताँती खोला।
सूर्यमती खोला, डाक्टर नुरा। यता बुवा।
यो माथिको गाउँमा पनि जान्छ, गाडी पुग्छ।
यो सबै डाँडाहरू।
हँ? यो रसुवाको के हो यता? यो जम्मै यो नुवाकोटै हो। ल, हामी त्यसो भए
नुवाकोटमै छ रहेछ मन्दिर चाहिँ। यताबाट नुरालाई गाह्रो हुन्थ्यो जस्तो लाग्छ अब।
होइन, यो यसो यस्तो उकालो उहाँ पनि चढ्नु पर्थ्यो। उहाँ पुलोबाट माथि गयो।
हो, भन्दा भन्दै झोलुङ्गे पुल पनि आइयो। कताबाट हौ? यति बाटो रहेछ नि त झोलुङ्गे पुल। ल। हजुर।
हिँड, हिँड।
ल, ल।
बिस्तारै आउँछु।
तिम्रो सक्ने मात्रै हिँड न।
बिस्तारै। जुत्ताको लेसमा उयो हुन्छ है।
अहिले उ त्यो भन्छु। यहाँ बसेर।
बिस्तारै।
यहाँ यो छुट्टै बनाउँदो रहेछ पुल।
ल, ठिक छ। नरेश भाइले भिडियोग्राफर पनि भेटिसकेका छन्। के भन्नुभयो?
एकदमै ढुङ्गै ढुङ्गै छ, खोला छ के हो?
यो के हो बहिनी, यो सेतो स्कुल हो कि होटल हो? हँ?
रेस्टुरेन्ट। अब तपाईँको घर यो? लाउ न, बोकेर उनले खिचिहाल्छ नि।
ल जाउँ।
यो भाइलाई त्यो सबैले उता हिँड्दै गएको।
ए, अब राम्रै फोटो आउँछ यहाँबाट।
अरे भर्रा हुन्छ।
मोबाइल चाहिँ यो हल्लाउँदाखेरि झर्न सक्छ है। ल, दुप्चेश्वर महादेव। मम्मी, सिधै हिँड्नु, सिधै हिँड्नु, हात उता नराख्नु। गाडी माथिसम्मै आउनु रहेछ। नरेश भाइ, बुवा, नुरा। धेरै हल्लिनु हुँदैन है, बिस्तारै जाऊँ है। यसरी खोला। मम्मी, यहाँ फोटो खिचौँ।
ल ल ल, गुप्तेश्वरमा।
नेपालको शान, नेपालको गौरव गुप्तेश्वर महादेवको मन्दिर हामी प्रवेशद्वारमा हामी केही बेरमा पुग्न लागेका छौँ। अलिकति यो फोहोरहरू केही बाटोमा फालेको रहेछौँ।
पल्लोबाट, पल्लोबाट बढी।
एउटा पल्लोबाट राइट साइड। प्रवेशद्वार फर्कने रहेछ।
अघिको मेरो राम्रै आयो नि, होइन?
राम्रै सोचेर खिचेको भए राम्रै आयो होला भन्ने लाग्छ।
है।
राम्रै छ।
राम्रो रहेछ दुप्चेश्वर।
हाम्रो नरेश भाइ, इन्जिनियर भाइ अगाडि अगाडि पुग्नु भएको छन्। त्यसपछि नुरा सेकेन्डमा दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ नुरा। अब बुवा खै त बुवा? तेस्रोमा म भनेको खै बुवा? नेपालको झन्डा, त्रिशुल, माथिको फाँट सट्ट समाएर यसरी जय। बुवा पनि आउँदै हुन्छ, बिस्तारै जाउँ। 5 बजीसम्म हामी दर्शन गरेर तल झर्छौँ। 5:30 बजीमा हामी खाजासाजा खाएर निस्किन्छौँ होला। अहिले हामी कस्तो महसुस भइरहेछ हाम्रो नुराज्यूलाई? दुखाइ सुखाइ के छ?
ठिक छ।
अलिकति भनिदिनु होला।
खुसी छु। Thank you.
Dupcheshwar दुप्चेश्वर महादेवको मन्दिर आउँदाखेरि हजुरलाई कस्तो महसुस भइरहेछ?
त्यही हो। यो मेरो दोस्रो पटक हो। म एकदम खुसी छु।
गणेश भगवान्को मन्दिर। नमस्ते भगवान्। गणेश भगवान्को मन्दिर। भाइ ठोक्यो? मन्दिर जाने बाटो यतातिर। अब अहिले हामी
त्यसो भए कता माथि, यो टावर माथि पुग्ने कता?
मेरो बुवा एक राउन्ड मारेर
यहाँबाट उँधो हो अब?
माथितिर यताबाट घुम्ने हो बुवा।
माथि।
हो हो, हाम्रो गाइड।
आउन आऊ यतै।
ल अब यो चाहिँ हामी दुप्चेश्वर मन्दिरको प्राङ्गणमा छौँ। अहिले चाहिँ हामी मन्दिरकै परिक्रमा गर्दैछौँ। त्यहाँ हाम्रो नरेश भाइ, बुवा, नुरा हुनुहुन्छ। हर्स एम्बुलेन्स पनि रहेछ। ल आउनु आउनु मम्मी।
ढाड कम्मर दुखेको।
माथि नै हुनुहुन्छ, आइसोस् न। बाँदरको डर सदैव हुनेछ यहाँ।
हामीले गाडी राखेको ठाउँ माथिपट्टि छ। अब यतापट्टि अक्षता फङ्गा बालबालिकाको लागि मात्रै प्रवेश भनेछ। हामी पनि फेरि त्यहीबाट आएको छौँ, के फरक नपर्ला। नरेश भाइको फोटो मजाले खिच्दै हुनुहुन्छ
ल भयो, कति राम्रो।
हाम्रो।
जय ओम नमो भगवते वासुदेवाय। ल
गुप्तेश्वर।
लु भिनाजु, लु आउनु त एकजना सबैजना लु।
त्यो त राम्रो आयो।
ल मम्मीलाई बुवाले
3 2 1 गो।
लगाइन्छ। हाम्रो नरेश भाइको फोटो भिडियो।
यता हेर, ए यता हेर्नु नि एउटा चाहिँ। ल
ए यहीँ हो, यहाँ ठिक छ कि फोटो? यहाँबाट चाहिँ राम्रो आउँछ कि यहाँ बस्छ भने यहाँ चाहिँ।
सबैलाई दिउँ भनेको गुडु।
नोरा बुवा पानी जल जल। नरेश भाइ ल
ल मसँग पनि छ।
मसँग छ भाइलाई पनि, मम्मीले बुवालाई, म भाइलाई। ल बुवा
चिसो टाउको देखिरहेको छ झन् सर, बेहोर्ने पानीको हिउँको पानी।
ल
ओहो।
ल